यहाँ पानी आयो लाइन जान्छ, आँधीबेरी अलिकति हावा लाग्यो लाइन जान्छ। यो त त्यस्तो पो छ त। यहाँ त जेनेरेटर बिग्रिन्छ भनेर चलाउनु पर्थ्यो, अहिले चाहिँ जेनेरेटर बिग्रिने भयो लाइन गएर। लाइन गएको गई गएको गई, यहाँ त पानी पर्नु हुँदैन, हावा हुरी लाग्नु हुँदैन। नेतृत्व गर्नेले सक्षम नेतृत्व गरिदियो भने कहिले पनि लाइन जाँदैन। यो लाइन गयो तेरो जागिर गयो, यहाँ लाइन काटिस् त गइस् भनेर कडा गर्ने हो भने नि कहिले पनि लाइन जाँदैन। त्यत्रो धनी राष्ट्र हो नि त नेपाल त। तर पहिले त तपाईँको कुलमानजीले त हुँदाखेरि त तपाईँको लाइन जाँदैन भन्ने प्रमाणित त रहेछ त, खोइ त। वास्तवमा भन्ने हो भने हजुरको पहिले कुलमान घिसिङ हुँदा चाहिँ कहिले पनि लाइन गएन सर। हामीले के गर्यौँ भन्नुहुन्छ भने यो जेनेरेटर बिग्रिनु हो भनेर 2 महिनामा स्टार्ट गऱ्यौँ, कहिले चल्दैन, कहिले लाइन जाँदैन, अब त्यस्तो अवस्था आयो। अहिले तपाईँको 10 मिनट 15 मिनटमा लाइन गएर हैरान हामी धेरै पीडित छौँ सर। के हुने हो, जेनेरेटर बिग्रिनु भयो। कस्टमर भन्छ तपाईँको के भन्नुहुन्छ भने ल भाइ किन जेनेरेटर नचलाएको, अब सर एकछिनमा लाइन आउँछ भन्यो, लाइनै आउँदैन। त्यो कारणले गर्दा अहिले हामीलाई धेरै अप्ठ्यारो छ, जेनेरेटर बिग्रिने अवस्था हुन्छ। अनि त्यसपछि त्यति मात्र होइन, फेरि यो तराई भेगमा चाहिँ तपाईँको जति होटल व्यवसायी छन्, जति व्यवसायहरू छन्, त्यो व्यवसाय नै सङ्कटमा छ। किनभने बिजुलीबाट चल्ने व्यवसायहरू छन् नि त, साना साना उद्योगहरू छन्, बिजुलीबाट चल्ने उद्योग छन्, ती सबै चाहिँ तपाईँको अहिले यतिखेर आएर सङ्कटमा छन्। बिजुलीले चाहिँ हामीलाई एकदम यो गएर हैरानै बनाइसक्यो, हैरानै बनाइसक्यो। यो दिनमा हिसाबै गर्ने हो भने सर 100 पटकभन्दा बढी जान्छ सर, 100 पटकभन्दा बढी जान्छ। पानी पर्यो, तर पहिले त तपाईँको कुलमानजीले त हुँदाखेरि त तपाईँको लाइन जाँदैन भन्ने प्रमाणित त रहेछ त, खोइ त, खोइ त। आज यहाँ पानी आयो लाइन जान्छ, आँधीबेरी अलिकति हावा लाग्यो लाइन जान्छ। यो त त्यस्तो पो छ त। यहाँ त पानी पर्नु नहुने, हावा हुरी लाग्नु नहुने, अनि त्यसपछि त्यति मात्र हो र सर। यहाँ त तपाईँको के पनि छ भन्नुहुन्छ भने जस्तै धेरै प्रचण्ड गर्मी भयो, चट्टै लाइन जाने, किनभने गर्मी बढी भएपछि त लाइन जानु नपर्ने हो नि। वास्तवमा यसको चाहिँ हजुरले भन्दाखेरि म के भन्छु भने यो माथि नै केन्द्र नै यसमा गडबडी छ सर। यदि केन्द्र सक्षम हुन्थ्यो भने नि लाइन जाँदैन थियो, खै त कसैले पनि जानकारी दिँदैन। त्यो आफूले बुझ्नुपर्छ कि यहाँ असक्षम नेतृत्व छ भन्ने कुरा आफूले बुझ्नु पर्यो। डिजेल धेरै सर, पहिले डिजेलको उपयोगै थिएन, अब अहिले डिजेल हाल्दा हाल्दा हैरान भइयो। अब रुम अहिले यो साउन महिना अझै अलिकति हाम्रो अलिकति स्लो होटल चल्ने महिना हो, यसमा तपाईँको कस्तो छ भन्नुहुन्छ भने रुम लाग्छ 15वटा, अब लाइन कटेको कटे, कस्टमरले त एसी रुममा बस्ने कस्टमरले त मान्नुहुन्न नि त, आधा घन्टा जेनेरेटर चलायो फेरि लाइन आइदिन्छ, फेरि बन्द गऱ्यो फेरि लाइन जान्छ। सर यति न हामीसँग उसमा छौँ कि अब यो अवस्था भनेर छैन। तर पहिले हामीले भन्यौँ नि जेनेरेटर बिग्रिन्छ भनेर चलाउनु पर्थ्यो, अहिले चाहिँ जेनेरेटर बिग्रिने भयो लाइन गएर। धेरै चलाउँदाखेरि छिनछिनमा चलाउँदा, धेरै चलाउँदा भन्दा पनि छिनछिनमा चलाउनु पऱ्यो नि त, लाइन गएको गई गएको गई, यहाँ त पानी पर्नु हुँदैन, हावा हुरी लाग्नु हुँदैन, त्यस्तो अवस्था छ सर। प्राधिकरणलाई वास्तवमा भन्ने हो भने माथिबाट सबैलाई टाइट गरिदिने हो भने यो लाइन गयो तेरो जागिर गयो, यहाँ लाइन काटिस् त गइस् भनेर कडा गर्ने हो भने नि कहिले पनि लाइन जाँदैन। कहिले लाइन जाँदै रहन्छ भन्ने कुरा त पहिले हामी प्रमाणित गरेर आइसकेका छौँ नि त। त्यो कारणले गर्दा नेतृत्व गर्नेले सक्षम नेतृत्व गरिदियो भने कहिले पनि लाइन जाँदैन। हामी इन्डियालाई लाइन बेचेर बसेका मान्छे हौँ सर, हामीसँग त्यति जलस्रोतको दोस्रो धनी राष्ट्र हो नि त नेपाल त, छ नि त, उत्पादन रहेछ भन्ने कुरा त हामीले प्रमाणित गरेर हाम्रै जीवनकालमा हामीले कुलमान घिसिङ हुँदा त उ गरिसक्यौँ त, भोगिसक्यौँ त, लाइन जाँदो रहन्छ। डेलिगेसन जाने विषयमा चाहिँ के छ भने अस्ति नै जानकारी चाहिँ एकचोटि गराएको छ हाम्रो होइन, ज्ञापन पत्र बुझा जस्तो लागेको छ। तर के गर्नु, ज्ञापन पत्र बुझाए पनि के गर्नु, त्यो जो सरोकार निकायले ध्यान नदिएपछि के गर्नुहुन्छ? सरोकारवालाले त्यसतर्फ ध्यान दिनु पऱ्यो नि त, अनि पो त्यो सक्षम हुन्छ त। सरोकारवालाले केही ध्यान दिएको छैन अनि कसरी हुन्छ?